निलो झन्डा फहराउन तपाईँले पाउनु भएको छ। एकपटक झन्डा फहराउँदै गर्दा भुइँमा हेर्नुहोला, चितवनको भुइँमा पनि हेर्नुहोला, त्यहाँ अलिअलि रातो छ। त्यो रातो थुप्रै त्यही शहीदको रगतहरूले लगाएको रातो थियो। दलका नेताहरूलाई भगवान बनाएर गल्ती गरिसक्यौँ, बा बनाएर गल्ती गरिसक्यौँ, तपाईँले नगर्नुहोला। गल्ती गरेको बेलामा आफ्नै नेतालाई पनि प्रश्न गर्नुहोला। हामीले ढिलो गर्यौँ, त्यसैले सजाय पनि पायौँ। हाम्रो पार्टी दास र लासको पार्टी होइन भन्ने कुरा हामीले केही अगाडि भन्न सक्नु पर्थ्यो, सकेनौँ, हामीले ढिलो गर्यौँ। त्यसबाट पनि सिक्नुहोला तपाईँहरू। प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई म भन्न चाहन्छु, आफ्नै नेतालाई पनि प्रश्न गर्ने आँट गर्नुहोला, साहस गर्नुहोला। गल्ती हुँदै गर्दा अरू पार्टीका साथीहरूलाई भन्नै पर्छ, तर आफ्नो भित्र भन्ने साहस पनि तपाईँले राख्नुपर्छ भन्ने ठान्दछु। अन्त्यमा आज म चितवन आउँदै गर्दा मैले जताततै निलो भएको देखेँ, सहरभरि निलो छ, गजब छ। यो चितवनले डिजर्भ गर्छ, चितवनको हक हो यो, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हक हो यो। तपाईँहरू भोलि 4000 चान्चुन प्रतिनिधिहरू बसेर यो निलो झन्डा मुनि बसेर नेपालको भविष्यको बारेमा छलफल गर्नुहुन्छ। तपाईँहरू त्यही गर्न जुट्नु भएको छ। तपाईँहरूलाई फेरि पनि शुभकामना छ। तपाईँहरू विगतमा धेरै फर्कनु पर्दैन, हामीसँग लामो विगत छ। विगतका केही प्रेरणाहरू पनि हामीसँग छन्, केही सबल पक्षहरू पनि छन्, विगतका केही ब्यागेजहरू पनि हामीहरूसँग छन्। हामी त्यसबाट भागेर हुँदैन, त्यसबाट सिक्दै सच्याउँदै जानुपर्छ। तपाईँलाई अगाडि बढ्न सजिलो छ। मेरो तपाईँहरूलाई शुभकामना छ। मैले तपाईँहरूबाट धेरै कुरा सिक्ने हो, म सिक्छु, मेरो पार्टीले पनि सिक्छ, हामी सिक्न चाहन्छौँ। तर एउटा कुरा तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले विगतलाई इन्कार गर्दै गर्दा जब यो निलो झन्डा मुनिको बसेर चितवनमा तपाईँ विगत खराब भन्नुहुन्छ, कृपया एकैपटक 35 वर्षमा केही पनि भएन भनेर नभनिदिनु होला। कृपया पञ्चायतका 30 वर्षका सङ्घर्षका कथाहरूलाई अन्डरमाइन पनि नगरिदिनु होला। तपाईँ जुन ठाउँमा उभिनु भएको छ नि, त्यही मुनि करिब 50 जना मानिसहरूको लास गाडिएको छ 2018 सालमा। पञ्चायतको सरकारले काटेर गाडेको छ, त्यही मुनि उभिनु भएको छ। तपाईँले भोलि कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँभित्र पनि थुप्रै साथीहरू गाडिएका छन्। ती सबैले काङ्ग्रेसको चार तारे झन्डा उठाएका थिए, जय नेपाल भनेका थिए, तर आफ्नो लागि होइन, आफ्नो परिवारका लागि होइन। टाउको काटियो, रेटियो, तर तिनले बोलेको त्यो कुरा तपाईँको लागि थियो, मेरो लागि थियो, डेमोक्रेसीको लागि थियो। आज निलो झन्डा फहराउन तपाईँले पाउनुभएको छ। एकपटक झन्डा फहराउँदै गर्दा भुइँमा हेर्नुहोला, चितवनको भुइँमा पनि हेर्नुहोला, त्यहाँ अलिअलि रातो छ। त्यो रातो थुप्रै त्यही शहीदको रगतहरूले लगाएको रातो थियो। निलो झन्डा फहराउन तपाईँले पाउनुभएको छ। एकपटक झन्डा फहराउँदै गर्दा भुइँमा हेर्नुहोला, चितवनको भुइँमा पनि हेर्नुहोला, त्यहाँ अलिअलि रातो छ। त्यो रातो थुप्रै त्यही शहीदको रगतहरूले लगाएको रातो थियो। त्यसलाई तपाईँले बिर्सन पाउनुहुन्न। हामी कसैले बिर्सन पाउनु न जेनजी आन्दोलनमा शहादत दिएकाहरूलाई बिर्सन पाउँछौँ, न नेपालका ती आन्दोलनका बलिदानहरूलाई बिर्सन पाउँछौँ। त्यही डेमोक्रेसीलाई हामीले मन्त्र बनाएर अब हामीले सुशासन दिने हो, अब हामीले डेलिभरी दिने हो, शिक्षामा राम्रो गर्ने हो, स्वास्थ्यमा राम्रो गर्ने हो, सबैतिर राम्रो गर्ने हो। हाम्रो कोही पनि दुश्मन छैन। म फेरि अन्त्यमा दोहोऱ्याउँछु, गरिबी हाम्रो दुश्मन हो, अज्ञानता हाम्रो दुश्मन हो, विभेद हाम्रो दुश्मन हो, अक्षमता हाम्रो दुश्मन हो। यी सबैका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी लड्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँले तपाईँको साथमा उभिएको पाउनुहुन्छ। जहाँ विधि मिचिन्छ त्यहाँ तपाईँले काङ्ग्रेसलाई प्रश्न गर्दै गरेको पाउनुहुन्छ, किनकि तपाईँको धर्म तपाईँले निर्वाह गर्ने हो, हाम्रो धर्म हामीले निर्वाह गर्ने हो। आफ्नो धर्म हामीले निर्वाह गर्यौँ भने मलाई विश्वास छ नेपालको राजनीति लामो समयको आरोह अवरोहपछि एक ठाउँमा आएर थामिएको छ। यो संविधानलाई हामी जोगाउँछौँ, व्यवस्थालाई हामी जोगाउँछौँ र अवस्थालाई फेर्छौँ भन्ने कुराको जुन उद्घोष हामीले गऱ्यौँ, कोही हामी आफ्नो दलभित्र लड्यौँ, कोही बाहिर लड्यौँ, तर हामी सबै मिलेर सफलता प्राप्त गर्छौँ भन्ने विश्वास राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीको यो अधिवेशनलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हृदयबाटै फेरि एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै रविजी, बालेनजी र सिङ्गो टिमलाई हृदयबाटै बधाई प्रकट गर्दै शुभेच्छा दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।